जय होस्। नमस्कार।
नमस्कार।
कहाँबाट अहिले?
भक्तपुरबाट।
अहिले कसको बारेमा?
मेरो आफ्नै बारेमा।
जन्ममिति
2005 साल
2005 साल अनि
भदौ 8 गते
2005 साल भदौ महिनाको 8 गते भन्नुभयो।
बेलुका 4:30 बजे।
बेलुकाको 4:30 जन्म समय। जन्मिएको जिल्ला पनि भक्तपुर नै हो?
हजुर
भक्तपुर। ल ठिक छ, भक्तपुर हामीले राख्दैछौँ। अनि ठिक छ, सोमबारको दिनको साँझ रहेछ
हजुर, सोमबार,
हो। अनि राशि देबाट आउँदैछ, मीन राशि दे।
मीन राशि।
दे के नाम राखेको थियो त्यतिखेर?
मेरो नाउँ त बोलाउने नाम कृष्ण भक्त हो।
अनि त्यो चिनामा नाम चाहिँ के थियो थाहा छ?
तिनीहरूको नाउँ चाहिँ अब हाम्रो नेवारको त्यति हुँदैन। मीन राशि हो, सोमबार हो।
ए मीन राशि नै हो। ल ठिक छ, ठिक छ। अरू अब हामी के कुरा जोडौँ?
अब
2005 सालमा जन्मिनु भएको हुन्छ। अहिले स्वास्थ्यको लागि विशेष हामी
पहिला भविष्य वर्तमान। अब म चाहिँ अब यो सुगर प्रेसरले आँखामा अलिकति डिस्टर्ब भएछ, त्यो पनि कस्तो हुन्छ, अब अहिले वर्तमानमा के हुन्छ, भविष्यमा के हुन्छ भनेर मेरो अब यो आँखाको समस्याले पीडित हुन्छ केही गर्ने हुन्छ कि भनेर।
हुन्छ हुन्छ, हामी कुराकानी जोड्ने प्रयास गर्छौँ। अब यहाँनिर प्रमुख कुरा के रहन्छ भने यो उमेरमा अब स्वास्थ्य विशेष विशेष स्वास्थ्यकै कुरा र स्वास्थ्यमा कमजोरीमा शरीरमा पर्ने त्यसको पीडा असर कसैलाई बढी गर्ने हुन्छ, कसैलाई कम गर्ने हुन्छ। र फेरि अर्को कुराकानी रहन्छ, मानसिकतासँग पनि जोडिन्छ। यही उमेरसँगै सन्दर्भ जोड्ने हो भने अलिअलि पीडा भयो भने पनि होइन मलाई अयथा भयो, आया भयो, के भयो, दुःख भनेर एक किसिमको पीडा व्यक्त गर्ने स्वभाव हुन्छ कसैको, कसैको चाहिँ त्यसलाई व्यवस्थापन गर्ने अनि रमाउने, खुसी हुने, पीडा पीडा सबैलाई हुन्छ। अब त्यस किसिमको कुराकानीमा हामीले जानेको उपचार पद्धति के छ यो कुराकानी जोड्छौँ। तपाईँ आफैमा 73 वर्षको एक वृद्ध व्यक्तित्व हुनुहुन्छ र हामीलाई आशीर्वाद दिनुहोला, हामीले जानेसम्म कुराकानी राख्छौँ। अब हरेक व्यक्तिलाई केही न केही रोग, केही न केही सुगर प्रेसर यो उमेरमा सामान्य कुराकानी भयो। अब यहाँनिरबाट जोड्छौँ दशा। अहिले प्रमुख दशा कस्तो चल्दैछ र आँखाको समस्याका लागि शुक्र ग्रह र सूर्य ग्रहको प्रधानता वा सम्बन्ध भनेर ज्योतिषशास्त्रले बताएको छ। सम्बन्ध भयो भने आँखामा समस्या आउँछ भन्ने सन्दर्भ जोड्दछ। अब एउटा रोगले अर्को रोगतिर हान्ने भन्छ नि, सुगरले आँखा हान्नु अरे, किडनी हान्नु अरे, यसरी भन्छन्। अब कुन कुरा कमजोर छ त्यतापट्टि हान्ने हो भन्दाखेरि र त्यसको नकारात्मक अवस्था कस्तो रहन्छ त्यसको बारेमा र अनि उपचारका बारेमा कुराकानी जोड्ने प्रयास गर्दैछौँ। हामी दशा हेर्दैछौँ। अहिले तपाईँका लागि दशा चल्दैछ अहिले 72 सालदेखि 87 सालसम्म राहुको महादशा चल्ने रहेछ। त्यो भित्रमा अहिले शनि सकिएर बुधको अन्तर्दशा चल्दैछ। राहुमा बुध हुँदाखेरि त्यत्रो ठुलो डराउनु पर्ने स्थिति रहेन आँखाकै लागि चाहिँ। अब अर्को कुराकानी रहन्छ 72-73 वर्षको व्यक्तिका लागि योगिनी दशामा कुन कुन दशा चल्दैछ भन्दाखेरि 60, 67, 72। ल ठिक छ, भद्रिका छ, पछाडि उल्का आउँछ। 72 ठिक सकिएपछि चाहिँ उल्का हो। यहाँ स्वास्थ्यमा अलिकति खराबी आयो। पाचन प्रक्रियासँग सन्दर्भ जोडेर पनि, पचाउने कुरासँग जोडेर पनि अलिकति नकारात्मक अवस्था कुराकानी गरौँ। अब यस्तो अवस्थामा चाहिँ कुरा के हुन्छ भने औषधिले पनि काम नगर्ने हो कि भन्छ। अनि नानुकूलम तु भैषजम, यसरी एउटा वाक्य बताइएको छ। ग्रहहरू अनुकूल भएनन् भने तपाईले प्रयोग गर्ने औषधिहरू पनि अनुकूल हुँदैनन् वा शरीरमा लाग्दैनन् वा त्यसले उपचार गर्दैन। यो भएका कारणले गर्दा ग्रहहरू अनुकूल बनाउने, ग्रह शान्ति गर्ने अनि मात्रै औषधिले काम गर्छ। वा फेरि जोड्यौँ हामीले, यदि तपाईको शरीरमा देखिएको समस्यालाई कुनै औषधि गर्नुहुन्छ, उपचार गर्नुहुन्छ, तर त्यो औषधिले छोए जस्तो लाग्दैन, छुँदैन भने चाहिँ विचार गर्नुहोला। यो अहिले हामीले बताएको दशाका कारणले गर्दा त्यो औषधिले शरीरमा छोएन। दशा शान्ति गर्ने कुनै पद्धति लिने र ग्रहको मन्त्रहरू सुन्ने। ग्रहका मन्त्रहरू हुन्छन्, अलग अलग ग्रहका अलग अलग मन्त्रहरू हुन्छन्, बिस्तारै सुन्ने सुन्ने सुन्ने, दिमागमा एक किसिमको मन्त्रले मन एव त्राणयते रक्षायते इति मन्त्र भन्छ। र त्यसरी मन्त्र श्रवण गर्दै गएपछि चाहिँ त्यो मन्त्रले शरीरभित्रबाट कुन कुन चिज कहाँ कहाँ कति कति पठाउने शरीरले आफै व्यवस्थापन गर्छ। हामीले नाप्नु पर्दैन। खाएको चिजमा दाल भात अचार सब्जी के के खान्छौँ होइन, त्यसबाट कति भिटामिन निकाल्ने, कति प्रोटिन निकाल्ने, कति फस्फोरस निकाल्ने, कहाँ कहाँ पठाउने, कहाँ कहाँ राख्ने, त्यो सबै शरीरले गर्छ। त्यो सबै शरीरलाई जिम्मा दिने हो। अब हामीले भएन साह्रै बिगार गऱ्यो भने चाहिँ बाहिरबाट भिटामिन खाने वा एन्टिबायोटिक खाने भन्ने कुरा बाहिरबाट लगाउने भनेको चाहिँ हामीले अरू गरेको हो, तर शरीरले आफै गर्छ। र आफै गरोस् भन्नका लागि मन्त्र श्रवण गर्ने र शरीरले आफै गर्न थालेपछि त्यसको सहयोगी भएपछि चाहिँ तपाईँको खाएको औषधिले पनि काम गर्छ। त्यति गर्न सकियो भने र उल्काको शान्ति पनि गर्ने र ग्रहका मन्त्रहरू सुन्ने, श्रवण गर्ने। मन्त्रहरू अन्य बेलामा पनि तपाईँले श्रवण गर्दा राम्रो हुन्छ। आँखाको कुरामा त्यत्रो धेरै डराउनु पर्ने अवस्था छैन। पाचन प्रक्रियाका लागि त्यो औषधि उपचारका लागि चाहिँ यसले चाहिँ अलिकति असर गर्छ कि भन्ने कुरा अहिले पत्ता लाग्यो। यो कुरा विचार गरेर अथवा भगवानको प्रसाद हुन्छ नि, काहीँ कतै कोही व्यक्तिहरू काहीँ दर्शन गर्न जानुभयो होला, विशेष गरेर उल्का दशामा चाहिँ माता मन्दिरको प्रसादहरूलाई विशेष प्राथमिकता दिइन्छ। कोही मनोकामना जानुभयो होला, कोही पाथिभरा जानुभयो होला, कोही बागलुङ भगवती हुन्छ नि, नेपालका विशिष्ट विशिष्ट स्थानहरू रहेका छन्, छिन्नमस्ता अथवा तालवाराही होइन, अनि बिन्दुवासिनी मन्दिरहरू, यसरी मन्दिर गएर आएको प्रसाद कहीँ कतैबाट ल्याएको छ भने त्यो प्रसाद टिका केही लगाउने ओर्ने केही होइन धागोहरू डोरोहरू छन् भने त्यस्तो माताको मन्दिरमा चढाएको प्रसाद ल्याएको प्रसाद तपाईँले लगाउनु भयो भने यो पाचन प्रक्रियासँग सन्दर्भ जोडेको कुरा राम्रो हुन्छ र त्यसले अर्को स्वास्थ्यमा राम्रो गर्छ। यति कुराकानी जोड्यौँ। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। जय होस्, नमस्कार।
नमस्ते गुरु।
नमस्कार नै भन्नुभयो नि होइन हजुर? भन्नु त कसको बारेमा?
मेरो बाबुको बारेमा गुरु।
2075
2075 साल
साल
असारको 16 गते
असार महिनाको 16 गते, अनि जन्म समय
दिउँसोको 2:37 दिउँसो गुरु।
2:37 दिउँसो हो। जन्म जिल्ला
ए काठमाडौँ नै हो गुरु।
काठमाडौँ हो। ल ठिक छ, KATH Kathmandu राख्यौँ हामीले। ल ठिक छ, शनिबार हो। अनि राशि यसले बताउँदैछ तपाईँको छोराको लागि जीबाट नाम जीवन मकर।
हजुर गुरु, हजुर हजुर
अब 75 को मान्छे हो, 75 को मान्छे हो, खासै बच्चै हो होइन।
हजुर।
मङ्गल केतु चन्द्रमा त्यहाँ तिनटा छन्। के छन् जिज्ञासाहरू के छन्?
जिज्ञासा चाहिँ अहिले गुरु समस्या भनेको अब यति वर्ष भयो तैपनि उसको बोली राम्रोसँग भइसकेको छैन गुरु।
बोलीमा समस्या छ।
बाणीमा प्रब्लम भयो गुरु।
एकछिन है त। बाणी भन्ने कोठाको मालिक ग्रह मङ्गल उच्चको रहेको छ एउटा कुरा। अर्को बाणीको कारक ग्रह बुध ग्रह हो। बुध ग्रह व्यय भन्ने कोठाको र भाग्य भन्ने कोठाको मालिक चन्द्रमाको घरमा शत्रुको घरमा बसेको छ। ल ठिक छ, यसलाई केही केही भन्न सकिन्छ कि भन्ने एउटा आधार हामीले लियौँ यहाँबाट। दिमागमा एक दुईवटा कुरा हुन्छन्,
हजुर हस्
जोड्छौँ ल, अरू साथीलाई पनि काम दिने हुन्छ भनेर। जस्तो श्रीमान र श्रीमतीको उमेरमा श्रीमती जेठी श्रीमान कान्छी भयो भने पनि यस्तो कुरा हामीले देख्दैछौँ र परापूर्वकालमा यस्तो भन्ने गरिन्थ्यो, यस्तो छैन नि।
ए हस् हस्। ए मेरो श्रीमती चाहिँ कान्छी अलिक फरक छ गुरु, 10-11 वर्षकै फरक छ।
जे होस् तपाईँभन्दा श्रीमती कान्छी नै हो।
कान्छी हो गुरु, हो गुरु।
एकछिन एकछिन अर्को कुरा राख्छौँ। गोत्रमा मावली थरमा यस्तोमा विवाह भएको अथवा विवाह गर्नु नहुनेमा नजिकको नातामा होइन नि, धेरै टाढाको हो कि होइन?
होइन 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 गुरु, होइन।
जस्तो छेत्री बाहुनले एकैचोटि होइन मङ्गोलियनसँग विवाह गर्यो भने धेरै टाढा भयो नि।
ए होइन, त्यस्तो पनि होइन गुरु,
ठिक छ भनेपछि सामान्यतया यसमा कुनै नकारात्मक अवस्था देखिएन यतापट्टिबाट हेर्ने हो भने, अथवा जिनमा, पैतृक जिनमा उहाँकोमा कोही बोल्न नबोल्ने वा बोलीमा समस्या भएको उहाँको माइतमा र तपाईँको घरमा कुनै यस्तो छ?
त्यस्तो छैन गुरु, अहिलेसम्म कोही पनि छैन त्यस्तो गुरु।
ल ठिक छ, यो अलिकति गम्भीर विषय हो।
होइन।
हजुर
अहिले भर्खरै हामीले यसो 2-3 मिनटमा कति हेर्न सक्छौँ, भन्न सक्छौँ, तर केही न केही आधार चाहिँ हामी खोज्छौँ ल अहिलेलाई।
हुन्छ, हस् गुरु, हस्।
हस्, धन्यवाद, नमस्कार। हामीले र मेडिकल ट्रमोलोजीले पनि हामीलाई भर्खरै हिजो सम्भवतः हुनुपर्छ, हिजो एकजना साथीले पोर्चुगलबाट, मेरो साथी छ, मेरो साथीको बच्चाको बोली आएको छैन, अनि उसले मलाई सोध्दै भनेको छ, ऊ साह्रै भ्याउँदैन, 14-14 घन्टा ऊ ड्युटीमा रहन्छ भन्नुभयो। अनि मैले उहाँलाई उत्तिखेरै जवाब दिएँ, तपाईँ हामी भ्याउँदैनौँ, हामीसँग कुरा गर्नै भ्याउँदैनौँ, होइन। उहाँ विदेशमा रहेर काम गर्नुहुन्छ, 14-14 घन्टा ड्युटी गर्नुहुन्छ, अब ग्रहले त भ्याउँछ नि, ग्रहले त काम गर्न भ्याउँछ नि। अब म तपाईँलाई एउटा कुरा आज भनौँला अरे, भोलि फेरि त्यही कुरा तपाईँको साथीले पोर्चुगलबाट फेरि सिधै सोध्नुहुन्छ, फेरि त्यही कुरा एउटै कुरा दोहोऱ्याउनुभन्दा बरु सिधै फोन गर्न लगाइदिनु होला भनेर मैले भनेको थिएँ। राति भाइबरमा म्यासेज लेखेर आएको थियो, होइन, मेरो साथीले तपाईँलाई फोन गरेको थियो, यो यो नामबाट फोन गरेको थियो, मेरो समस्या छोराको समस्या छ, बोल्दैन, यसरी भन्नुभएको थियो र हाम्रो नियम यस्तो यस्तो छ, यसरी यसरी सल्लाह गरौँला भन्ने कुराकानी राख्यौँ। अब यहाँनिर मूल समस्या हामीले अहिले भर्खर भन्न खोजेको कुरा के हो भने, हामी देश जान्छौँ, विदेश जान्छौँ, काम गर्छौँ, अनि अधिक मात्रामा कामको चाप हुन्छ, अनि हामी सन्तान जन्माउने, सन्तानका लागि भन्ने समय चाहिँ हामी दिमागमा कम प्राथमिकतामा राख्छौँ। विवाहको उमेर हुन्छ, सन्तानको उमेर हुन्छ, कति वर्षमा सन्तान जन्माउने। अहिले हामीले ज्योतिषशास्त्रले मात्रै भनेको कुरा होइन यो, कृपया प्लिज विचार गरिदिनु होला। मेडिकल साइन्सले पनि, ट्रमोलोजीले पनि बताएको कुरालाई आत्मसात गर्नुपर्छ। मैले भ्याइनँ भन्न पाइँदैन, अँध्यारो रात पर्छै पर्छ। र उमेरमा, उमेर कस्तो उमेर, केटी मान्छेको 20 वर्षदेखि 25 वर्षभित्रको सन्तान एज शारीरिक र मानसिक, गुगलले मेन्टल अर फिजिकल फिटनेसका लागि मिड 20 भनेर स्त्रीको, केटीको सन्तान उत्पादनको समय बताएको छ। यो मेडिकल ट्रमोलोजीको कुराकानी हो, गुगलमा सर्च गर्दा हुन्छ। ज्योतिषशास्त्रले फेरि अष्ट वर्ष पर्यन्तम त्रिगुणितम अति उत्तमम भन्छ। 8 गुणा 8 वर्ष पछाडि 3 गुणा भित्रमा सन्तान जन्माउनु अति उत्तम हुन्छ भन्छ। अब सन्तानको सबै कुरा, बोली विकास, शारीरिक विकास, मानसिक विकासलाई आत्मसात गर्छ। यो कुरामा हामीले कम महत्त्व दिन थाल्यौँ। मैले सेटल भएकै छुइनँ, मैले पढिसकेकै छुइनँ, घर जग्गा जोडेकै छुइनँ, विदेश जानुपर्नेछ, अब 30 वर्ष लाग्दै हुन्छ मान्छे, अब म विदेश जान्छु भन्छ, अब कहिले विदेश जाने, कहिले फर्केर आउने, कहिले बिहे गर्ने, अनि कहिले के गर्ने, अनि समस्या आउँछन् नि। यो कुरा विचार गर्नुहोला। हामीले त्यतापट्टि अघि सोधिनौँ, तर जे होस् यी सबै कुराले गर्दा प्रभाव बनाउँछन्। अरू साथीभाइलाई काम दियोस् भनेर हामीले यहाँनिर जोड्न खोजेका हौँ। अब बोलेन गाह्रो भएन, जिन्दगीभर गाह्रो भएन, ठिक छ, बोल्नलाई केही हामीले प्रयास गरौँला अरे, हस्पिटलले प्रयास गर्ला अरे, होइन। उहाँ पनि पोर्चुगल, अघि हामीले यो देशको नाम भन्यौँ, सम्भवतः त्यो देश अलिकति विशिष्ट होला र न यहाँ नेपालबाट जानुभयो उहाँ काम गर्नका लागि, यहाँको त्यही काम त्यहाँको काममा अलिकति राम्रो हुन्छ भनेर त्यहाँको पनि पक्कै पक्कै मेडिकल ट्रमोलोजीको कुराकानी पनि अलि राम्रो होला, तर भएन त के गर्ने। ज्योतिष, धामी झाँक्री अब होइन सोध्नु पर्यो के पो छ कि बा ग्रहमा केही छ कि भनेर सोध्नु पर्यो, किन सुरुमा त यता सोधिँदैन नि। भर्सक हस्पिटलले बताउँछ, हस्पिटलले के के भन्छ कि औषधि उपचारमा हुन्छ कि, नभएपछि सोध्ने हो ज्योतिषशास्त्रमा हो। हामीले यो कुरा महसुस गरेका छौँ, तर हेर्नु न, भयो भने त भयो, धामीले गरे पनि भयो, झाँक्रीले गरे पनि भयो, ज्योतिषशास्त्रले गरे पनि भयो, मेडिकल ट्रमोलोजीले हस्पिटलले गरे पनि भयो, भयो भने त भयो, तर भएन भने हेर्नुहोस् त जिन्दगी जीवनभर हेर्नुहोस् त कति विकराल हुनसक्छ। यो त बोल्ने मात्रै कुराकानी भयो, अन्य कुरामा कति विकराल हुनसक्छ, यो विशेष विचार गरिदिनु होला। सन्तान जन्माउनका लागि महत्त्वपूर्ण विषय हो यो, सामान्य विषय होइन। उज्यालैमा बेलैमा बत्ती व्यवस्थापन गर्नुपर्छ, अन्यथा प्रकृतिले अँध्यारो बनाउँछ। त्यस्तै बच्चा जन्माउने कुरा पनि उमेरभन्दा ढल्किसकेपछि विभिन्न किसिमका समस्याहरू आउँछन् हो, त्योभन्दा अन्य समस्याहरू तपाईँकोमा छ भनेर अघि हामीले सोध्यौँ। अब हामी यसमा केन्द्रित रहन्छौँ, यो चिनामा केन्द्रित रहन्छौँ, किनभने अरू साथीलाई काम दियोस् भनेर यो विषय हामीले राख्यौँ। भर्खरै दुईजनाको यो कुरा सुनेका कारणले गर्दा अब अर्को कुरा चाहिँ उदाहरणको रूपमा कैलालीमा जन्मिएकी एकजना 8 वर्षकी बच्चीलाई हामीले गएको भदौतिरै हुनुपर्छ, जहाँसम्म दसैँभन्दा अगाडि नै हो, केही पूजापाठ गरेका थियौँ। वद वद वाक वादिन्यै नमः, ओम वद वद वाक वादिन्यै नमः यो मन्त्र सुनाएका थियौँ। धारा प्रवाह रूपमा बोली प्रदान गर्ने माता सरस्वती माता तपाईँलाई मेरो नमस्कार छ भन्ने अर्थ हुन्छ यो मन्त्रको। यो मन्त्र सुनाएको सुनाइ सुनाएको सुनाइ सुनाएको सुनाइ गरेपछि अलिकति केही न केही सुधार भएको महसुस भयो र नेपालको सुदूरपश्चिम कैलालीबाट उहाँ त्यही भदौकै समयमा जस्तो लाग्छ मलाई जहाँसम्म होइन आउनुभएको थियो काठमाडौँ, अझै केही हुन्छ कि भनेर आउनुभयो र दोस्रो पटक भेट गर्नुभयो। हामी चार पाँचजना गुरुहरू बस्यौँ। यो अलिक विशेष कुरा हो नि त, यो सामान्य कुरा होइन, किन अलि ठुलो अपरेसन गर्दा पनि डाक्टर साहबहरू एक्लैले काट्नुहुन्न, चार पाँचजनाले हेर्नुहुन्छ अनि एकजनाले एकजनाले त्यहाँ काम गर्नुहुन्छ, एउटा टिम हुन्छ, डाक्टरको टिम हुन्छ। त्यस्तै हामीले टिममा काम गर्ने कि भनेर पनि सोचेर हाम्रो गुरुहरू जस्तो भक्तपुरमा दिल्ली राम गौतम हुनुहुन्छ, अनि यतापट्टि सन्तोष नेउपाने गुरु हुनुहुन्छ, अनि भक्ति नारायण घिमिरे हुनुहुन्छ विराटनगरमा होइन, अनि म चार पाँचजना बसेर उनको चिना कुण्डली हेरेर केही गर्न सकिन्छ कि भनेर त्यो पनि हामी अहिले प्रयासरत छौँ, किनभने अहिले 6 महिना जति भयो केही न केही सुधार भएको महसुस भएको छ। यति कुराकानी सुनायौँ। यस्तो किसिमको कुराकानीमा टिम लागेर अथवा हाम्रो पूर्वीय दर्शनमा हामीले बताएका मन्त्रहरूमा, किनभने मुकम करोति वाचालम पङ्गुम लङ्घयते गिरिम यत् कृपा त्वमहं वन्दे परमानन्द माधवम भनेर यसरी बताइन्छ। बोल्नै नसक्ने मान्छे बोल्न सक्छ, हिँड्नै नसक्ने मान्छेले पर्वत नाङ्न सक्छ होइन। यदि भगवानको कृपा रह्यो भने सबै थोक हुन्छ भनेर शास्त्रले बताएको छ। त्यो शास्त्रले बताएको कुरालाई हामीले आत्मसात गरेर अगाडि बढ्ने प्रयास गर्दैछौँ। प्रयास हो कुरा, सबैले गर्ने प्रयास हो होइन। हामी वारेन्टी ग्यारेन्टी भनेर भन्दैनौँ, हामीले कुनै सामान बेचेको होइन, तर जे होस् भगवान्सँग आराधना गर्छौँ, पूजा गर्छौँ, केही न केही प्रयास गर्छौँ। अब यहाँ जोड्छौँ हामी, तपाईँको छोरीको छोराको भन्नुभयो, बाणीमा देखिने यो तात्विक दोष छैन वा रिपोर्ट नर्मल आएको छ। यतापट्टि मेडिकल टर्मोलोजीले पनि त्यही नै भन्छ, रिपोर्ट एकदम नर्मल छ भन्छ होइन। हिजो हामीले त्यो पोर्चुगलमा जन्मिएको हो वा अहिले उहाँ पोर्चुगलमा हुनुहुन्छ, त्यो साथीको पनि हस्पिटलले चाहिँ सबै नर्मल छ, बाबुको किन बोल्दैन थाहा छैन होइन। हामीले हेर्दा पनि यहाँ कुण्डलीमा सबै कुरा नर्मल नै छ। बुध 6 को अंशमा छ, कर्कट राशिमा, तिष्य नक्षत्रमा छ। बुध चाहिँ कारक ग्रह हो बाणीको, त्यसले पनि खास नकारात्मक बनाएन। मात्रै एउटा कुरा अलिकति शत्रुको घरमा बसेर यो व्ययको मालिक भएर मात्रै हो, त्यो यस्ता कुरा त सबैका हुन्छन्। प्रयास गरौँला, भगवान्सँग आराधना गरौँला र हाम्रो मूल मन्त्र हो ओम वद वद वाक वादिन्यै नमः। र भक्तिनारायण गुरुदेव विराटनगरमा हुनुहुन्छ, उहाँले अर्को एउटा मन्त्र, केही मन्त्र सुझाउनुहुन्छ, त्यो मन्त्र पनि सुनाउने सुनाउने सुनाउने, भाकल पनि गर्ने। र बाणीको देवीको लागि मनोकामना मन्दिरबाट अलिकति माथिपट्टि अर्को एउटा देवी हुनुहुन्छ, म त्यहाँ ल्याउँछु पूजा गर्छु भनेर भन्ने। अर्को सूर्यविनायकमा, सूर्यविनायक मन्दिरभन्दा माथि पार्वती माताको मन्दिर छ, त्यहाँ पनि बोल्न नसक्ने व्यक्तिहरूका लागि, साना साना बच्चाहरूको लागि लगेर एक्लै छोडिदिने एउटा पद्धति हुन्छ। त्यो पनि तपाईँले यसो सोधेर बुझेर क्या हो कसो हो भनेर, अथवा सूर्यविनायक मन्दिरमा जानुभयो भने त्यहाँ सबैले बताइदिनुहुन्छ। यति कुराकानी जोड्यौँ, अन्य साथीभाइलाई पनि यो काम दियोस् भनेर। र तुलसी भारद्वाज निरौला कार्यक्रम ज्योतिष विज्ञानबाट बिदा लिने बेला भएको छ। हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न चाहनुहुन्छ, वाट्सएपमा, भाइबरमा पनि कुराकानी गर्न सक्नुहुन्छ, पालो लिन सक्नुहुन्छ। हामीसँग कुराकानी अथवा प्रत्यक्ष भेट्नका लागि तपाईँ आउन सक्नुहुन्छ। सुकेधाराको निलो पुलमा हाम्रो कार्यालय रहेको छ। हाम्रो टेलिफोन नम्बर 98 41 40 50 73, 9841405073। सुन्दै रहनुहोला। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।